अहिले त्यो जुन चाहिँ जियो पोलिटिकल टेन्सनले गर्दाखेरि अलिअलि क्राइसिस त छ, तर जतिको क्राइसिस मान्छेहरूले जतिको गर्दो सोच्दैछ, जतिको भन्दैछ, जतिको हाइप हुँदैछ, त्यस्तो क्राइसिस त छैन नि। अघि जुन चाहिँ अब हामीले पनि किनभने यहाँ हाम्रो चाहिँ रियल डेटा हुन्छ नि त, यहाँनिर रियल डेटा हुन्छ र हामीले थाहा हुँदैछ मान्छेको अहिले कसो भने अलमोस्ट 50 to 60% panic बुकिङै हुँदैछ, प्यानिक बुकिङ हुँदैछ। त्यही फिडब्याक हामीले हेड अफिसमा पनि दिएको छ, सबैतिर दिएकै छ है। अब प्यानिक बुकिङ भएको कारणले चाहिँ मान्छेहरू के गर्दैछ, अब वार त अहिले पनि कन्टिन्यू छ, सकेको छैन, हुन चाहिँ फ्युचर केही थाहा छैन, कति दिन चल्छ, के चल्छ, कति लामो चल्छ। र मान्छेहरूको अब कस्तो गर्दैछ, आज ग्यास लग्यो भोलि बुकिङ गर्नु, भोलि ग्यास लग्यो फेरि स्टकमा राख्छु भने पर्सि बुकिङ। अन्त हाम्रोमा कति कति फेक भन्छ, फेक बुकिङ चाहिँ अलिक पाइलअप भइरहेको थियो र गभर्मेन्टले यो आइडेन्टिफाई गरेर चाहिँ पहिला 21 डेजको D2B delivery to बुकिङको ग्याप राखिदियो। अन्त आफ्टर फ्यु डेज उनीहरूले के गर्यो, 25 डेजको राखिदियो। अब आज बिहानदेखि जो रुरल एरिया छ उनीहरूलाई 45 डेज राखिदियो, जो अर्बन एरिया छ उनीहरूलाई 25 डेज राखिदियो। त्यो चाहिँ के हो भने ग्यास चाहिँ गभर्मेन्टले चाहिँ कस्तो गर्दैछ भने ग्यास अलिक क्राइसिस त छ है, क्राइसिस छ, अब चाहिँ ग्यास चाहिँ दिनु, तर ग्यास चाहिँ कसलाई चाहिँ दिनु, जेन्युन कस्टमरलाई दियोस् भन्दैछ। जो जेन्युन हो उनीहरूलाई चाहिँ ग्यास पाओस् नै। अब प्रशस्त भयो भने चाहिँ के हुन्छ, अलिक डाइभर्ट पनि हुन्छ, ब्ल्याक मार्केटिङ हुने चान्सेस हुन्छ। त्यो ब्ल्याक मार्केटिङलाई रोक्नु र अलिकति यताउता त्यो तपाईँको डाइभर्सन रोक्नुको लागि चाहिँ उनीहरूले के गरेको छ, यो डेलिभरी टु बुकिङ ग्याप राखिदिएको छ। त्यसले गर्दा चाहिँ जेन्युन कस्टमरले चाहिँ पाउँछ। अब त्यो अनुसार त्यो राखिदिएको छ। यो चाहिँ भयो डोमेस्टिकको है। कमर्सियलमा चाहिँ कमर्सियल चाहिँ अलिकति यिनीहरूले स्ट्रिक्टमै राखेको छ। कमर्सियल चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हाम्रो कमर्सियल बन्द भयो। होटलहरूमा जुन चाहिँ होटलहरूतिर जान्छ, उयो जान्छ, अन्त त्यो गर्दाखेरि चाहिँ होटलहरू त लु ठिकै छ, अलि अब यताउता कता म्यानेज होला चलाउला। हामीले क्वेसन के गर्यो, अब दार्जिलिङमा यत्रो बिना स्कुलहरू छ जो चाहिँ कमर्सियलमा डिपेन्डेन्ट हुन्छ, जस्तो अब सेन्ट पल्स भयो, फुल्ली रेसिडेन्सियल स्कुल, हस्टेलहरू छ, होइन, कति स्टुडेन्ट छ। अब यो ग्यासको क्राइसिस भयो भनेर स्कुल त बन्द गर्नु सक्दैन नि त है। त्यो गर्दाखेरि चाहिँ गभर्मेन्टले लास्टमा तिनवटा चिजलाई चाहिँ छुट दियो। एउटा भयो तपाईँको एजुकेसन इन्स्टिट्युट ट्युसन भयो, अर्को भयो हस्पिटल, र अझ एउटा चाहिँ तपाईँको रेलवेलाई छुट दियो है। त्यसले गर्दा अहिले हाम्रोमा जति ग्यास आउँदैछ त्यो चाहिँ हाम्रो एजुकेसन इन्स्टिट्युटलाई मात्रै दिनु भन्दैछ र हस्पिटल कमर्सियल होइन। अन्त त्यसमा गर्दा पनि अब यहाँबाट कतिवटा प्रोटेस्ट त हुन्छै हुन्छ, यहाँबाट होटल एसोसिएसनले पनि कतिवटा चिठीहरू गर्दाखेरि चाहिँ अहिले होटललाई चाहिँ आजदेखि चाहिँ 10% छुट चाहिँ दिएको छ है, 10% छुट चाहिँ दिएको छ। अन्त स्टक छ, तर स्टक छ भन्दा अलिकति स्टक हाम्रोमा छ भन्दाखेरि त्यसलाई चाहिँ कसरी प्रपर युटिलाइजेसन गर्ने, मिसयुज चाहिँ नहोस् भनेर, किनभने स्टक कति दिन्छ के छ होइन। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, जो जेन्युन कस्टमरले पनि पायो, स्टकको मिसयुज भएन नि त।
तपाईँले यो जेन्युन कस्टमर चाहिँ कसरी छुट्याउनुहुन्छ, के कसरी दिनुहुन्छ?
जेन्युन कस्टमरको चाहिँ हाम्रोमा जुन चाहिँ यो पहिलादेखि यो सबैको अब हेर्नुहोस् यस्तो छ, कतिजनाको बायोमेट्रिकहरू भएको छैन है। अब बायोमेट्रिक भएको छैन उनीहरूलाई हामी जेन्युन कस्टमर लिनु सक्दैनौँ हो। कतिजनाको यस्तो छ, मान्छेहरू डेथ भएको 5 वर्ष, 6 वर्ष, 2 वर्ष, 3 वर्ष भइसकेको छ, उनीहरूको बायोमेट्रिक हुने कुरा आएन। मेन चाहिँ तपाईँको बायोमेट्रिक नै हो। बायोमेट्रिक अर्को चाहिँ के हुन्छ भने तपाईँको घरमा ग्यास गएपछि तपाईँले पाउनु भयो कि पाएन, त्यो चाहिँ डिएसी, डेलिभरी अथेन्टिकेसन कोड भन्छ होइन। हुनसक्छ मैले अब अहिले ब्ल्याक मार्केटिङ हुने चान्स हुन्छ, तपाईँको ग्यास लगेँ, अब मलाई थाहा छ तपाईँको फ्यामिली कम्ती छ, ल होइन तपाईँले बरु 100 रुपियाँ ज्यादा दिएर दिन्छ कि भन्ने त्यो ब्ल्याक मार्केटिङबाट रोक्नुलाई चाहिँ के हुन्छ, डेलिभरी अथेन्टिकेसन कोड चाहिँ डिएसी भन्छ, 6 डिजिटको हुन्छ, त्यो गरेको छ होइन, प्रपरमा पुग्नुको लागि चाहिँ।
यो जुन चाहिँ टी गार्डन सप्लाई छ नि, त्यसको चाहिँ के हुँदैछ अलिकति त्यो जानकारी।
हजुर हजुर, टी गार्डनको लागि चाहिँ नि, टी गार्डनको चाहिँ अब अहिले जस्ट सुरु त भयो, अहिले म नोभेम्बरमा अलिक हाफ भयो होला, डिसेम्बर जनवरी फुल्ली बन्द थियो, फेब्रुअरीमा पनि प्रायः प्रायः बन्द नै थियो। अब प्रोडक्सन मार्चमा सुरु भयो है, मार्चमा सुरु भयो। अब मेन त अहिले हो नि यिनीहरूको त फर्स्ट फ्लस हो, अब दार्जिलिङको मेन त्यही हो। गार्डनहरूलाई पनि अलिकति कम्ती चाहिँ थियो, तर त्यस्तो होइन, यो ह्यान्ड टु नेक भन्छ नि, एकदम ठिक्कै पुग्ने मात्रै। यो चाहिँ गार्डनलाई चाहिँ हामीले कसरी दिँदैछ भने उनीहरूको अन एन एभरेज हेरेर, अब लास्ट इयर कति थियो, कति एभरेज थियो, मन्थली एभरेज हामीलाई थाहा हुन्छ नि, हाम्रो डेटाहरूबाट हेर्दैछ। जस्तो कोही गार्डनहरू छ 150-200वटा महिनामा उठाउने, कोही गार्डन छ महिनामा 10वटा 20वटा मात्रै उठाउने। त्यही अनुसारले नै हामीले एउटा डिमान्ड क्रिएट गरेर चाहिँ हामीले उता दिएको छ। यो गार्डनको यति डिमान्ड हुन्छ, एभरेज मन्थली कन्जम्सन यति छ, यो गार्डनको यति छ र ओभरअल कन्सोलिडेटेड हाम्रोमा कति छ, मतलब कति मतलब सेल हुन्छ, त्यहाँबाट 100% त दिँदैन, त्यो कटेल गरेर त्यहाँबाट दिन्छ। गार्डनहरूलाई पनि साह्रै छ अहिले त, गार्डनहरूलाई पनि रहेछ।
त्यो यो गार्डनलाई चाहिँ यसले एफेक्ट पार्छ कि पार्दैन?
पारिरहेको छ अहिले। किन भन्नुहोस् त, तपाईँको 7 तारिकभन्दा पहिला चाहिँ ग्यास जुन चाहिँ आएको थियो त्यसमा कतिजना गार्डनले चाहिँ अलिकति ग्यास राखेको थियो र चल्दैछ।
पारिरहेको।
कतिजना गार्डनमा अब पहिला पहिला कन्भर्सन गर्दा यो अब जस्तो यो हाम्रो फर्स्ट गार्डन कन्भर्ट भएको 2015मा है द्वारिका, त्यसभन्दा पहिला सबै कोइला त चल्दै थियो र कतिवटा गार्डनमा चाहिँ प्रोभिजन दुइटै राखेको छ, कोइला र ग्यास चल्ने। ग्यास छैन भने कोइला चल्ने, कोइला ग्यास छ भने कोइला नचलाउने, त्यो प्रोभिजन छ। सायद अब मलाई ग्राउन्डमा रियालिटी मलाई थाहा छैन, भर्खर सुरु भएको, सायद कतिजना कोइला पनि चलाउँदै होला, कतिजना दाउरा पनि चलाउँदै होला। कतिवटा चाहिँ गार्डन चाहिँ जेन्युन छ जसको चाहिँ सिलिन्डर बिना चल्दै चल्दैन, उनीहरूलाई चाहिँ निकै साह्रो परिरहेको छ।
अच्छा, यो हाम्रो जो भ्युवर्सहरू छ, तपाईँको जो कन्ज्युमर छ, उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
मेसेज त म त्यही भन्नु चाहन्छु, प्यानिक ज्यादा नगरिदिनुहोस् है। अहिले पनि त्यस्तो प्यानिक हुने सिचुएसन त आएको छैन। जो जेन्युन कस्टमर छ त्यो हामीले कसरी हालतमा पनि हामीले हेल्प गरेर हामी कतै न कता म्यानेज गरिदिन्छ। तर अब त्यो हेल्प गर्यो भन्दाखेरि कतिजनालाई अब हामीले रोक्नु पनि पर्छ, किनभने हामीलाई यो चाहिँ जस्तो अब एउटा कसको मरौ पर्यो भन्छ, 3टा 4टा ग्यास माग्छ है, कसैको बिहा भयो भन्छ त्यो 4-5वटा ग्यास माग्छ। मैले त्यही भन्छु, एउटा बिहामा मैले 5वटा ग्यास दियो भने त त्यो 5वटा ग्यास त कुनै 5वटा फ्यामिलीको झन्डै एक महिना ग्यास चल्छ, खाना पाक्छ नि त। अन्त त्यो चाहिँ मैले जो बुकिङको अगेन्स्टमा मात्रै दिँदैछु मैले अलि।
अहिले फेरि कतिजनाले बुकिङ गर्दाखेरि बुकिङ भएको छैन, लिनु मानेको छैन भन्दैछ।
त्यो चाहिँ तपाईँको अहिले सफ्टवेयर अपडेट हुँदै थियो, जस्ट 2 दिन सफ्टवेयर अपडेट हुँदै थियो, किन कन्टिन्युसली हुँदैछ, सफ्टवेयर अपडेट हुँदैछ है। अब प्यान इन्डियामा सब अल ओभर इन्डियामा गर्दा टाइम लाग्छ र त्यसको पनि प्यानिक नगर्नुहोस्। जसको जेन्युन छ, जसको छ, आज बिहानदेखि हामीले नियरली 100-150वटा भइसक्यो, हामीले म्यानुअल बुकिङ गरिदिँदैछ।
माने अनलाइन भएर म्यानुअल पनि आएर गर्न सकिन्छ।
सकिन्छ, किनभने अब अनलाइन पनि भएन, म्यानुअल पनि भएन भने त ग्यास पनि पाएन नि त, अन्त प्यानिक त्यसै बढिजान्छ।
अनि तपाईँले यो बुक भइसकेपछि कति दिनमा चाहिँ डेलिभर गर्नुहुन्छ?
होइन, मैले त हेर्दैछु होइन, बिहानदेखि मै बसेर हेर्दैछु। जस्तो अब एकजना कोही कस्टमर आयो, बुकिङै भएन भनेर म बुक माग्छु, लास्ट डेलिभरी हेर्दैछु, लास्ट डेलिभरी 40-45 डेज भएको छ भने म्यानुअल बुकिङ गरेर इमिडिएटली ग्यास पनि आज नै मैले कतिवटा दिएँ, कतिवटा मैले यसरी बुक थाक पारेर राखेर भोलि पठाइदिएँ, यसरी बुक थाक पारेर भोलि पठाइदिन्छु भनेर यिनीहरूलाई मैले राखिरहेको छु।
त्यो 45 डेज चाहिँ पुगेको हुनुपर्छ, त्यसको बाद मात्रै नयाँ बुक।
यसरी 45 डेज, कतिवटा त्यो 30 डेजहरू पनि छ, कतिवटा 30 डेजहरू हुन्छ, कतिवटा 45 डेजहरू छ, कति जेन्युन। अब कतिजना अब हुन्छ नि जेन्युन कस्टमर बुझिहाल्छ उनीहरूले गरी होइन, कतिजना फेक गर्नुभएको कोही जेन्युन बुझिहाल्छ र उनीहरूको यसरी बुक राख्दै हुन्छ, आज भएन भने भोलि पठाउँछु भन्दै यसरी स्टक राख्दै हामी चाहिँ पठाउँदैछ, ताकि कस्टमरलाई चाहिँ त्यही हो, प्यानिक सिचुएसन चाहिँ नहोस् भनेर।
अत्तालिने काम चाहिँ छैन।
अत्तालिने काम छैन भन्दा पनि अब यो डाइभर्सन पनि हामी चाहिँ त्यता पनि हेर्नुपर्छ नि त, डाइभर्सन पनि नहोस्। भरे डेलिभरी गर्ने मान्छेहरू कोही यहाँबाट ग्यास लगेर भरे त्यही ब्ल्याकमा होटलमा बेचिदियो भने या कसैलाई बेचिदियो भने नाम त त्यो बेच्नेमा आउँदैन, नाम त निलम ग्यासले ब्ल्याक गर्यो भन्छ, गृहलक्ष्मीले ब्ल्याक गर्यो भन्छ, अरू ग्यास एजेन्सीको नाम आउँछ नि त, बदनाम हामी नै हुन्छ त्यो अलिकति हाम्रो अब उसले गर्दाखेरि नेग्लिजेन्सले गर्दा हो। त्यो चाहिँ हामीले पुरै याद गर्दैछ अहिले चाहिँ हामी पुरै अब त्यसमा चाहिँ ध्यान दिएर काम गर्दैछौँ।
तपाईँको अलिकति इन्ट्रोडक्सन दिनुहोस्।
सरी, म चाहिँ निलम ग्यास एजेन्सीको पार्टनर हो, अनमोल मणि प्रधान।
Thank you.
हस्, thank you.